झन्डै यो गाडी यहाँसम्म पुग्दाखेरि एक्सिडेन्ट हुने रहेछ। अपरिचित मान्छेहरू यो बाटो रात बिरात हिँड्ने हो भने यो सिधा बाटो आउँदा सिधा यो पुलमा ठोकेर एक्सिडेन्ट हुने रहेछ। यो पुल भत्केको लामो समय भइसक्यो। यो एउटा एटम बम जस्तै छ। कुन बेला यहाँ सवारी दुर्घटना हुने हो ठेकान छैन। धेरै सवारी दुर्घटना भइसकेको अवस्था छ यो खोलामा पुल नभएर। पुल भाँसेको पनि धेरै भइसक्यो। महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 12 र 13 को यो अक्वानटोल बिजलपुराको मुख्य बाटोको यो पुलको यो हविगत छ। नेताको हविगत योभन्दा पनि भद्रगोल छ। यस कारण कि उनीहरूले भोट लिएर जान्छन्, जनताको, यस बस्तीको, यस ठाउँको विकासबारे रत्ती पनि चिन्ता गर्दैनन्, चासो देखाउँदैनन् र कुनै पहल कदमी लिँदैनन्। यो अवस्था आज कैयौँ वर्षदेखि जारी छ। यो लाजमर्दो कुरा त यो हो कि यहाँ वडाध्यक्षहरू छन्, यहाँ मेयर उपमेयरहरू छन्, यहाँ प्रदेश सांसद र सङ्घीय सांसद छन्, विभिन्न पार्टीका नेताहरू पनि छन्। यो पुलले यहाँका नेताहरूलाई प्रश्न गरिरहेका छन्, तपाईँले चालेको कदमको काम छैन। किन काम छैन भने जनता मैत्री तपाईँहरूको योजना बन्दैन। यदि योजना बनेको भए यो पुल त बनाइदिनुहुन्थ्यो होला नि। पुलले प्रश्न गरिरहेको छ, जनताको प्रश्नको त कुरै छोडौ। पुलले यहाँ विकास कुरेर बसेको छ, पुलले यहाँ सरकार कुरेर बसेको छ। प्रधानमन्त्रीज्यू, के महोत्तरीको बर्दिवासको बिजलपुराका जनताहरूलाई तपाईँ न्याय गर्नुहुन्न, विकास दिनुहुन्न? के यहाँका जनताहरू सधैँ अन्यायमा परिरहने हो त? बर्दिवास जलेश्वर सडक खण्डको यो औरही र बर्दिवासको सीमाबाट पूर्वतिर लाग्ने मुख्य कृषि गाउँको बाटो नै अहिले मरणासन्न अवस्थामा पुगेको छ। गुहार मागिरहेको छ, जनता कराइरहेका छन्, यहाँका जनप्रतिनिधिहरू कानमा तेल हालेर सुतिरहेका छन्। वाह क्या गजबको विकास, वाह क्या सरकार, वाह नेताज्यू, तपाईँहरूको काम र चालाढाला यस्तै हो त? जनता प्रश्न गरिरहेका छन्। किसानको बाहुल्यता भएको गाउँ हो अक्वानटोल बिजलपुरा, समग्र बिजलपुरा। यहाँका जीवन नै कृषिमा आधारित छ। तर यो मुख्य बाटो, बजार जाने बाटो नै भत्केपछि, खत्तम भएपछि, पुल बाढीले बगाएपछि, बाटो हिलाम्य भएपछि अहिले यहाँका नागरिकहरूको, यहाँका किसानहरूको मुख्य सडक नबन्दा उहाँहरूलाई समस्या नै समस्या भइरहेको छ। बिजलपुराको एउटा लाइफलाइन मेरुदण्ड नै भाँचिएको छ यो पुल र यो सडक बिग्रिएपछि। तर कोही बनाउने नेता यहाँ जन्मिएन, कोही नेता विकास लिएर आइदिने भएन। सबै आश्वासनका पोका बाँड्ने, जनतालाई ठग्ने र यहाँ ठग नेताहरू मात्रै भेटिए। यहाँका जनताहरू यसै भनिरहेका छन्। देशमा लोकतन्त्र गणतन्त्र ल्याउनका लागि महोत्तरीको बिजलपुराका जनताहरूले देशका ठुल्ठुलो नेताहरूलाई सेल्टर प्रदान गरे, आफ्नो बलिदानी चढाए, आफ्नो भूगोललाई गणतन्त्र लोकतन्त्र ल्याउनको लागि दिए। तर आज सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक अवस्था आइसके पनि महोत्तरीको बिजलपुराको ऐतिहासिक गाउँले विकासको अनुभूति गर्न सकेका छैनन्। यहाँका जनताहरूले 5-5 वर्षमा यो नेताले विकास गरेन, अर्को विकास गर्ला कि अर्कोले गर्ला कि भनेर नेता पनि फेरे, भोट पनि चेन्ज गरे, तर सबै नेताहरू उही पुरानो उखान जस्तै सबै जोगी आए पनि कानै चिरेका जस्तै यहाँ साबित भइरहेको अवस्था छ। यदि यसो होइन भने साँच्चीकै राजनीतिको पनि गरिमा छ, नेताको पनि गरिमा छ र जनताको भोटको पनि गरिमा छ भने यहाँका नेताजीहरूले विकास गरेर देखाइदिउन्। कहाँ हराउनु भयो यहाँका सङ्घीय मान्य लक्ष्मी महतोज्यू? कहाँ हराउनु भयो यहाँका माननीय प्रदेश सांसद शारदा देवी थापा? कहाँ हराउनु भयो यहाँका मेयर प्रहलाद कुमार छेत्री? कहाँ बिलाउनु भयो यहाँका उपमेयर तारादेवी महतो? कहाँ बेपत्ता हुनुभयो बर्दिवास नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष लक्ष्मण सिंह? कहाँ बाटो बिराइराख्नु भएको छ 12 नम्बर वडाका वडाध्यक्ष रामकिशोर शाह। प्रश्न छ, प्रश्न छ, प्रश्न छ, जनताको प्रश्न हो यो, आम जनताको प्रश्न हो यो, भत्केको पुलको प्रश्न हो, यहाँको जमिनको प्रश्न हो, यहाँको गाउँलेको प्रश्न हो, यहाँको राजनीति व्यवस्था सञ्चालन गरिरहने सत्तालाई प्रश्न हो। पुल सडक कहिले बन्छ? यदि साँच्चीकै यहाँका जनताले पनि तपाईँहरूलाई भोट दिएका छन्, यहाँका जनतालाई पनि न्याय चाहिन्छ भने तपाईँहरूलाई हेक्का होस्, तपाईँहरूलाई हेक्का होस्। फेरि पनि चुनाव आउँदैछ,